Thank you very much. हामीले आज चाहिँ यो हाम्रो चौथो हामीले एनुअल जेनरल मिटिङ गरेको थियौँ आपस रेसिडेन्सी कालिम्पोङ, एउटा प्राइभेट होटल। यो चाहिँ हामीले वर्षेनी गर्छौँ। हाम्रो पहिला पेन्सनर्स मिट हुन्छ, त्यसको बादमा हाम्रो एनुअल जेनरल मिटिङ हुन्छ, जहाँ चाहिँ हामी अब सबै जति पनि एसबिआईका पेन्सनर्सहरू हुनुहुन्छ उहाँहरू सबलाई हामी बोलाउँछौँ, एउटा मजाको सौहार्दपूर्ण वातावरण बनाउँछौँ। अनि हामी के गर्छौँ, उहाँहरूसँग इन्टरेक्सन के छ, उहाँहरूको ग्रिभान्सेस प्रब्लम के छ, सल्युसन के छ, उहाँहरूले के भन्नु चाहनुहुन्छ इत्यादिहरू सबैले हामी यसमा डिस्कस गर्छौँ। यो मिटिङमा हाम्रो सिक्किम युनिटको डल्लै यहाँ आउनुभयो, इभन दार्जिलिङको डल्लै युनिट यहाँ आउनुभयो। अनि विशेष गरेर हामीले सिलगढीको जोनल सेक्रेटरी, जोनल कमिटीबाट सेक्रेटरीहरू उहाँहरू आउनुभयो। अनि अल्टिमेटली चाहिँ हामीले कोलकाता जेनरल सेक्रेटरी, प्रेसिडेन्ट र एसिस्टेन्ट जेनरल सेक्रेटरी आउनु भएको थियो र एकदम राम्रो यो मिटिङ सक्सेसफुल्ली गर्न सक्यौँ। जति पनि प्रब्लम, जति पनि अब हाम्रो एचआरएमएसको प्रब्लम भन्छ, कतिवटा पोलिसी ए, पोलिसी बी जुन चाहिँ हामीले मेडिक्लेमको लागि गर्छौँ इत्यादिहरू विषय चाहिँ हामीले पुरै डिस्कसन गरिवरिकन सबैलाई बेनिफिट होस् भन्ने हामीले एउटा सौहार्दपूर्ण हामीले वातावरण बनाएर चाहिँ हामीले यो मिटिङ समाप्त पनि गऱ्यौँ। Thank you. जो चाहिँ चिफ गेस्ट चाहिँ हाम्रो पेन्सनर्स एसोसिएसनबाट चाहिँ हाम्रो चिफ गेस्ट चाहिँ विशेष गरेर यो पेन्सनर्स मिटमा चाहिँ हाम्रै कालिम्पोङ एसबिआईको चिफ म्यानेजर मिस्टर पासाङ दोर्जे रुम्बालाई डाकेको थियौँ। अनि साथसाथै डेप्टी म्यानेजर मिस्टर सोनम काबो पनि हुनुहुन्थ्यो। अनि हाम्रो जोनल सेक्रेटरी एसबिआई भन्छ स्टाफ एसोसिएसनबाट चाहिँ हामीले एप्रेम लामालाई डाकेको थियौँ। उहाँहरूसँग पनि राम्रो इन्टरेक्सन भयो। Thank you.
भनिदिनुहोस् न।
हाम्रो संस्थालाई चाहिँ Pensioners State Bank of India Pensioners Association भन्छ।
हजुर,
त्यसमा चाहिँ अहिले हाम्रो पेन्सनर्स हुनुहुन्छ। त्यसमा फ्यामिली मेम्बर्स हाम्रो 14 र एसोसिएट मेम्बर्स चाहिँ हाम्रो 54।
यो एसोसिएसनले के काम गर्छ तपाईँको, त्यो पनि भनिदिनुहोस् न।
यसमा चाहिँ यस्तो छ, अब माने सबै त पढालेखा छैन हाम्रो मेम्बर्सहरू, त उहाँहरूको एउटा प्रब्लमहरू छ, हाम्रै अरूहरूको प्रब्लम छ, त्यो कतिवटा चाहिँ हाम्रो यहीँ नै समाधान भइहाल्छ। यदि समाधान हुन सकेन भनेदेखि चाहिँ हामी सिलगढी, त्यसलाई जोनल भन्छ, अञ्चल उसमा चाहिँ हामी पठाउँछौँ र उहाँहरूले पनि सक्नुभयो भने चाहिँ कलकत्ता मुख्य उसमा जाँदाखेरि चाहिँ मुख्य कार्यालयमा जाँदाखेरि त्यो समाधान भइहाल्छ।
आजको दिनसम्म एसोसिएसनले भनौँ है, तपाईँको संस्थाले के के काम गरिसकेको छ, अलिकति त्यो पनि ब्रिफिङ गरिदिनुहोस् न।
हाम्रो संस्थाले चाहिँ अब यस्तो चाहिँ हामी चाहिँ अब स्टेट ब्याङ्कको स्टाफहरू हो, तर हामी खालि स्टेट ब्याङ्ककै सेवामा मात्रै रहँदैनौँ, हामीले अरू सोसियल एक्टिभिटिजमा पनि भाग लिएको छौँ, जस्तो ब्लड डोनेसन क्याम्प, प्लस त्यो कतिवटा त्यो तपाईँको यो हात खुट्टा बिग्रेकोलाई त्यो उयोहरू बनाउनलाई चाहिँ अरू अरू ह्यान्डिक्यापहरू चाहिँ अरू अरू एनजिओको सहायताले चाहिँ हामीले चाहिँ त्यसमा पनि भाग लिएको छौँ सहायता गर्नुमा चाहिँ।
ह्यान्डिक्याप।
र हाम्रो माने जति पनि हाम्रो मेम्बर्सहरू छ उहाँहरूले चाहिँ इक्वली त्यसमा पनि पार्टिसिपेट गर्नुहुन्छ। र अब जस्तो फर इक्जाम्पल यो पेदोङमा हालै माने यही सालमा त्यो आगलागी भएको थियो, त्यसमा पनि हाम्रो माने मेम्बर्सहरू चाहिँ एनजिओसँग मिलेर पार्टिसिपेसन गर्नुभएको छ।
विशेष गरी आजको यो मिटिङलाई चाहिँ के भनेर भन्छ तपाईँहरूले चाहिँ?
यो त पेन्सनर्स मिट चाहिँ फर्स्ट सेसनको हो, अनि सेकेन्ड सेसनमा चाहिँ हुन्छ एजिएम, एनुअल जेनरल मिटिङ।
इयरली? हजुर।
त पेन्सनर्स मिटमा चाहिँ अघि यहाँ सरले भनिहाल्नुभयो, यसमा चाहिँ हाम्रो कतिवटा प्रब्लम्सहरू भएको चाहिँ त्यो उहाँहरू हाम्रो लिडर्सहरू आउनु भएको हुन्छ, अनि म्यानेजमेन्टको रिप्रेजेन्टेटिभ चिफ म्यानेजर आउनु भएको थियो। यो बिचमा चाहिँ माने कति कुरो उहाँहरूले नोट गरेर यहीँ नै छलफल गर्ने कोसिस गर्छ। यदि भएन भनेदेखि त्यो सर्कल लेभलमा गएर त्यो भइहाल्छ।
यो हो SG news.